ल यसरी आफ्नो जय गानु सर।
छोरा या छोरीले देश,
उसले गर्छु भनेको चिज उसले गरेको छोड्छ, पुर्याएर पनि छोड्छ।
छोरा या छोरीले देश कहिल्यै बनाउँदैन, खालि त्यसले भलोको काम कहिल्यै गर्दैन। त्यस्तो बिग्रेकोहरूले देश बनाउँछ भनेर कहिल्यै नसोच्नुहोस्, किनभने उसको कोखै बिग्रेको बिग्रेको बिउ त्यो माथि रुखो जमिनमा के फल के दिन्छ होइन? फलको के को आशा गर्ने भनेको त्यो म भन्न मान्छु। जय माटो, जय देश, जय नेपाल।
हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद। अहिले चाहिँ
म हर्क साम्पाङ है, म माथि पुग्नु हो पानी खुवाउँछु भने जस्तै हर्क राईले बोलेको पुर्याएको छ नि त, उसले अहिलेसम्म पानी खाएको छ।
मनोज भट्टराईले पुऱ्याएन?
त्यो पुल लगाइदियो। अहिले यहाँ भाषण गरेर हिँड्छ, ठकुरी खोलाको पुल, सती खोलाको पुल कसले बनायो? म उनीहरूले बनायो भन्छ। त्यो फेसबुकमा हेरेको।
होइन, मनोज भट्टराईले बनाएको।
अब बनायो होला नि, अब उसले के बनायो, मान्छे बजेट आयो बनायो।
बोलीको पक्का मनोज भट्टराई कि हर्क साम्पाङ त?
होइन, भोलि पक्का त ऊ हर्क साम्पाङ हो।
बोलीको पक्का हर्क साम्पाङै हो।
उसले गर्छु भनेको चिज उसले गरेको छोड्छ, पुर्याएर पनि छोड्छ।
अब पश्चिमको त्यो चाहिँ झोलुङ्गे पुल के अरे बनाउँछु भन्दैछ तुइन।
कसले?
हर्क साम्पाङले त्यो तुइन फ्यालेर म झोलुङ्गे पुल बनाउँछु, झुन्ड जनतालाई म झुन्ड्याउँदिनँ भनेर भने।
यसो छ नि त, हामी जनताले माथि पुर्यायौँ भने नि त्यो पनि हेर्छ हाम्रो धरानमा। उसले जित्यो यदि भने माथि पुग्न सक्यो भने कोसियो पानी ल्याएर खुवाउँछ, यो पक्का
खुवाउँछ, भनिराख्नु पर्दैन,
पर्दैन। कोसियो पानी ल्याएर खुवाउँछ। उसले गर्छु भनेको चिजलाई उसले म गर्छु भनेको चिज उसले गरेर
गरेरै छाड्छ। हर्क साम्पाङ प्रधानमन्त्री भयो, हर्क साम्पाङ प्रधानमन्त्री भयो भने के के होला त यो देशमा?
यो देशमा त के हुन्छ अब, यो देशमा माथि मन्त्री हुन सक्यो, जुनै पार्टीको मन्त्री हुन सक्यो भने उसले के गर्छ, धराने जनतालाई अहिलेसम्म उसले त एक पैसा घुस खाएको छैन, खानेलाई पनि दिएको छैन, होइन? यो हामी गरिब जनताले उसले भनिरहेको छ त, खेतीबारी छ, आफ्नै बारीमा लसुन तुल्यो, कोपी रोप्यो, आफ्नै बारीमा गरे। यसले यदि जित्यो भने यताहरूको यी खेती सेती बाँधा नि यी कुनै बिक्री गर्न पनि दिँदैन, सबै खेती लगाउँछ,
खेती लगाउँछ,
लगाउँछ। यो फरक पर्दैन, पर्दैन।
ल यसरी चाहिँ घरदैलो कार्यक्रम हुँदैछ।
बिगार्लास् फेरि।
ल यसरी घरदैलो कार्यक्रम।
बनाउने हो कि देश त
होइन, बनाउनु तपाईँ हामी
मामाहरू त बुढो भइहाल्यो,
हामी कुद्ने पछाडि।
मेरो फोटो मात्रै हो मेरो त अब। ल ल भान्जा, चुनाव चिन्ह माटोमा, ल चुनाव चिन्ह माटोमा मतपत्र देखाइराख्नु, मतपत्र देखाइराख्नु। मेरो पछि पछि मतपत्र खोइ हो गरिहाल्यो नि त्यो।
ए गुड तेरिमा कब हाम्रो ट्रम्प त
आफैले मान्छेहरू मतपत्र देखाइदिनु।
यता आउनु, यहाँ आउनु।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै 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 अध्यक्षज्यू ए ल
टिका लाउनु पर्ने
लु
ओहो
दाजु।
सुसुक्क
ल
आफै
हस्, धन्यवाद धन्यवाद हजुर। ल ल धन्यवाद। हुन्छ
ल यसरी चाहिँ सम्मान स्वागत गर्दै हुनुहुन्छ।
हामी कुरो हामीले सबै सहयोगी हो, हामीले चलाउनु।
हो
कुरा गर्नुहुन्छ
ल है ल बाबुको कुरा ल भोट चाहिँ केमा?
माटोमा नि, माटोमा जन्मिएको मान्छे माटोमा भोट हाल्नुपर्छ।
ए सकिगयो त नि, सकिगयो त।
तपाईँहरू के भन्नुहुन्छ?
भोट केमा? माटोमा।
हिँड्ने कहाँ हो बाटो, समृद्धिको बाटोमा।
ल यो हजुरलाई दिइहाल्छु। ल ल म अहिले लाग्छु हजुर। ल धन्यवाद।
ल धन्यवाद भाइ। ल है सबैलाई भनिदिनु होला वरिपरि।
ल भाइ
ल
स्कुलिङ स्कुलिङ
धन्यवाद।
धन्यवाद।
ल ल है
एकदम बोल्ने हाम्रो काष्ठ मध्येमा तपाईँले एकदम मिठो शब्द दिनुभयो, यसमा एकदम मुरी मुरी हजुरलाई धन्यवाद। हजुर के थरी हामी त थर सोध्ने बानी छ के?
ल अहिले यसरी चाहिँ घर दैलो कार्यक्रम श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ जनताहरूलाई आफ्नो चुनाव चिन्ह स्टिकर चाहिँ दिँदै हिँडिरहनु भएको छ। अहिले माहौल अत्यन्तै माटोमय बनेको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु, जुन मैले बोल्नुभन्दा पनि तपाईँले व्यवहारमा पनि देखिरहनु भएको छ। हेर्नुहोस् त, माटोमय छ, जनता अत्यन्तै खुसी हुनुहुन्छ र आफ्नो चुनाव चिन्ह र स्टिकर देखाइरहनु भएको छ। फेरि पनि भेट भएको छ यहाँनिर।
भक्तहरूलाई तपाईँले काम पनि दिने है, मतपत्र पनि दिएँ, काम पनि दिएँ, यो पनि दिएँ, अलिअलि काम पनि दिएँ।
ल ल ल जिम्मेवारी पाउनुभयो बुवाजुर होइन? अब छरछिमेक आफन्त यताउति होइन, गाउँघरतिर दिनुपर्ने भयो होइन? कस्तो लागिरहेछ जिम्मेवारी पाउनुभयो अहिले अध्यक्षज्यूले दिनुभयो?
होइन, जिम्मेवारी पाएँ होइन कि अब यस्तो छ नि त, हामी त लासको पाइप टाङ्गेलको पोकादेखि नै त यो लास्टमा बिचमा चाहिँ हामीले पानीको ट्याङ्की र के अरे यो माथि यो सेरा खोलाको नि पुलमा जाली भर्न जाँदादेखि चाहिँ अलिकति म अलिकति बिमार भएन, त्यहाँदेखि हिँड्न
एकचोटि त नि आमा मतपत्र लिनु
निरन्तर नत्र भने निरन्तर नै जो साथ दिँदै हुनुहुन्छ अध्यक्षज्यू।
होइन, मैले त दिएको, म त निरन्तर म साथ दिइराखेको छु।
हजुर ल ल है हजुर, ल ल धन्यवाद।
त्यहाँदेखि एकचोटि आयो फेरि त्यहाँदेखि बाजेर
ल अहिले चाहिँ बुवा हुनुहुन्थ्यो, उहाँले लामो समयबाट चाहिँ अध्यक्षज्यूसँगै श्रमदान अभियानमा चाहिँ यहाँ जुटेर काम गर्दै हुनुहुँदो रहेछ। अहिले बिरामीले गर्दा बिचमा ग्याप भएको रहेछ भने अहिले यसरी चाहिँ ल अध्यक्षज्यू अहिले आफ्नो चुनाव चिन्ह देखाउँदै जनताहरूको जनजनमा चाहिँ ल हेर्नुहोस्।
चुनाव चिन्ह माटोमा है, माटो खोजेको ल, चुनाव चिन्ह माटोमा है, होइन लिएर नानो किन यस्तो धुलोमा खेलाएको? ठिकै छ, हर्क साम्पाङै रहेछ ऊ पनि। भविष्यको हर्क साम्पाङ छोडिदिउँ है।
भविष्यको हर्क साम्पाङ अरे यहाँ बाबु ल माटो धुलोमा खेल्दो रहेछ। ल दोस्रो हर्क साम्पाङ जन्मिँदैछ है, जन्मिसकेको छ है। ल हेर्नुहोस्,
ए कस्तो समोसाको दोकान भन्छु कि म त। यहाँ तपाईँहरूको अर्को दोकान थियो होइन सानो? ल राम्रो, एकदम बधाई छ, दामी घर बनाउनु रहेछ। ल माटो ल चुनाव चिन्ह है। Thank you. अब एउटा के अरे हामी बस मगायो ल लाग्यो भाइ, ल भरे 12 बजीतिर भान्साकोट यता त भन ल।
ल हेर्नुहोस्, यसरी जनता जनमुखी नेता भनेको यसरी घर घरमा गएर चाहिँ यसरी आफ्नो चुनाव चिन्ह देखाउनुहुन्छ। ल हेर्नुहोस्, उदाहरण छ हर्क साम्पाङ। ल 3 करोड नेपालीको मनमुटुमा बस्न सफल भएका व्यक्ति हर्क साम्पाङ। ल हेर्नुहोस्, उहाँको काम अहिले विश्वमै चाहिँ विश्वकै नेपालीहरूलाई थाहा छ। हेर्नुहोस्, आफ्नो काम आफै गर्नुहुन्छ। ल हेर्नुहोस् यसरी।
जाउँ उता गाडी लिएर।
हेर्नुहोस्, यसरी खोलहरू डस्टबिनमा हाल्दै हुनुहुन्छ।
तल लाइन पनि छिर्ने कि त्यो त
होइन, भ्याउँदैन भाइ अहिले त।
अब उता जानु पर्यो, तयारी गर्नु पर्यो।
10 बजिसक्यो त भाइ, त्यही भएर पर्ख्यो। होइन हौ।
ल, यसरी आफ्नो काम स्टिकरको यसरी चाहिँ हेर्नुहोस् स्टिकर।
भित्री टिमको मान्छे दुई खालको टिम छ, भित्री टिमको मान्छे, बाहिर चाहिँ भित्री
ल, आफ्नो भाषाबाट भन्नुभएको छ।
ऊहरू भतिजीहरू कता छन्?
जय गानु सर।
सम्पूर्ण